नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित रहेर हरेक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकसँग कुराकानी गर्दै आएका छौँ र आज भने हामीले बालबालिकामा देखा पर्ने स्वास्थ्य समस्या र त्यो मध्ये पनि बालबालिकामा पछिल्लो समय बढ्दै गएको यो अटिजम के हो, यो कसरी लाग्छ र अटिजम भएका बालबालिकाको उनीहरूको हाउभाउ कस्तो हुन्छ, सिम्टम कस्तो हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नुभन्दा अगाडि हेरौँ यो छोटो सामग्री।
बालबालिकामा देखा पर्ने अनेकौं समस्यामध्ये अटिजम एक प्रकारको प्रमुख समस्या हो। पछिल्लो समय अटिजम एक प्रमुख चुनौतीको रूपमा देखा पर्न थालेको चिकित्सक बताउँछन्। चिकित्सकहरूका अनुसार अटिजम बालबालिकामा लाग्ने कुनै एक प्रकारको रोग होइन, यो एक किसिमको जन्मजात विशेष अवस्था हो। अटिजम भएका बालबालिकाको शारीरिक अवस्था सामान्य भए पनि सामाजिक सिप, सञ्चार सम्बन्धी सिप, कर सिकाइको क्षमता कम हुन्छ। यो एक विकासात्मक विकार हो जसले बच्चाहरूलाई कुराकानी गर्न, पढ्न, लेख्न र सामाजिक विकास निकै गाह्रो बनाउँछ। अटिजम दुई प्रकारका हुन्छन्। तीमध्ये पनि बालबालिकाहरूमा एकै प्रकारका लक्षण नभएर फरक फरक लक्षण देखा पर्छन्। सामाजिक रूपमा घुलमिल हुन सक्ने, आँखा नजुधाउने, एक्लोपनमा रुचाउने, अरूलाई आफ्नै कुरा भन्न नसक्ने तथा एउटै कुरा दोहोऱ्याउने हुन्छन्। हालसम्म अटिजमको निश्चित कारण यही नै हो भनेर पत्ता नलागे पनि विभिन्न अध्ययन अनुसन्धानले मस्तिष्कको संरचना वा मस्तिष्कले गर्ने काममा समस्या हुन सक्ने औँलाएका छन्। साथै वंशाणुगत वातावरणीय प्रभावको कारणले पनि अटिजमको जोखिम बढाएको चिकित्सकहरू बताउँछन्।
हजुर, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर कविता केएल, बालरोग विशेषज्ञ हुनुहुन्छ उहाँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
जस्तै अब हामीले चाहिँ आज बालबालिकामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र त्यो मध्ये पनि बालबालिकामा पछिल्लो समय देखा पर्ने विभिन्न स्वास्थ्य समस्यामध्ये यो अटिजम पनि एक स्वास्थ्य समस्याकै रूपमा देखा पर्न थालेको छ भनिन्छ। कस्तो छ अहिले यो अटिजमको अवस्था कस्तो छ? सुरुवातमा चाहिँ यो अटिजम भनेको के हो त्यहाँबाट सुरु गरौँ।
अटिजम भनेको हामीले एउटा यसलाई चाइल्ड बिहेभियरल डिसअर्डर अन्तर्गत मान्नेछौँ। यो न्युरो डेभलपमेन्टल डिसअर्डर अन्तर्गत पर्दछ। अब डब्लुएचओको स्टडी हामीले हेऱ्यौँ भने 2012देखि अहिले 100 बच्चामा एकजना बच्चा अटिजम छ। त्यो भनेको हामी आफै अन्दाज लाउन सक्छौँ कि यो कतिको बल्दो र कतिको कमन भइरहेछ। भनेको मतलब यदि 100 बच्चामा एकजनालाई अटिजम छ भने हरेक परिवारमा एउटा अटिजम बच्चा हुने भयो। यस्तो गतिले यो कमन भइरहेछ होइन। अब यसको बच्चाहरूमा मेनली 18 महिनादेखि नै यसको लक्षणहरू बच्चाहरूमा देखिहाल्छ।
18 महिनादेखि सुरु हुन्छ?
हजुर, यो 18 महिनादेखि पछि नै बच्चाहरूले हामीलाई शङ्का लागेको भएपछि हामीले उसलाई इन्भेस्टिगेसनहरू गराउँछौँ होइन, त्यसको अर्को पनि खोज तलासहरू गर्छौँ। तर 18 महिनापछिको बच्चाहरूमा यो देख्न थाल्छ, माइल्ड सिम्टम्सहरू देख्छ। तर यसको एज भने ठुलो बडा सबैमा पनि देख्न सक्छ। जो बच्चा पहिला नर्मल थियो उसलाई पछि गएर अटिजम हुँदैन भन्ने छैन कि बच्चा अटिजम भन्ने कुरा कुनै पनि एजमा डेभलप गर्न सक्ने कुरा हो।
उसो भने त यो अब यहाँले त हेरिरहनु भएको छ बालबालिकाको यस्ता समस्याहरू होइन, कस्तो केसेसहरू कस्तो खालको पाउनु भएको छ? यो पछि भएर पछि हो कि होइन, त्यो बाल बच्चामै त्यस्तो भएको हो कि अथवा कस्तो पाउनु भएको छ यहाँले?
यस्तो छ, अब हामी कहाँ रेगुलरली अब एउटा पेसेन्टले यदि एउटा डक्टर कहाँ स्टिक भएर बसिरहेछ भने त्यो बच्चा एभ्री टाइम हामी कहाँ बाल्यकालदेखि आइरहेको छ भने उसको हावभाव, उसको लक्षण, उसको कमी कमजोरी र उसमा के के हुने रोगहरू छ हामीलाई एउटा एज अ डक्टर एउटा आइडिया भइसकेको हुन्छ। सो हामीले एउटा डेभलपमेन्टल माइलस्टोन भनेर एसेस गर्छौँ जो बच्चा जन्मेकोदेखि लिएर स्पेसली 2 इयर्ससम्म होइन। अनि त्यतिखेर बच्चाहरू हामी कहाँ रेगुलरली एउटा सरकारी खोप भनौँ कि अरू एडिसनल भ्याक्सिनेसनको रूपमा आइरहेकै हुन्छ। सो अलमोस्ट भनौँ न 2-3 महिनामा 2 वर्षसम्म बच्चाले एउटा पिडियाट्रिसियन कहाँ आएपछि हामीलाई त्यो बच्चाको व्यवहार, बच्चाले हाम्रो कोठामा गरेको हावभावले गर्दाखेरि उसले आफूलाई कसरी प्रेजेन्ट गर्छ त्यसले हामीलाई हिन्ट्स दिन्छ।
होइन, बच्चाको अब बच्चा आउँदाखेरि एकदम रेस्टलेस फिल गर्ने होइन, अब हामीले उनीहरूको नाम बोलाउँदाखेरि रेस्पोन्ड नगर्ने, आफ्नै धुनमा हुने, त्यस्ता लक्षणहरू देख्यो भने हामीले उसको पेरेन्ट्सलाई समयमै हामीले उनीहरूलाई आइडिया दिन्छौँ कि हामीलाई केही डाउट लाग्छ कि गर्नुहुन्छ कि भनेर।
कस्तो छ नेपालमा डाक्टर साहब यसको अवस्था चाहिँ अहिले हेर्दाखेरि?
यस्तो छ, म चाहिँ काठमाडौँ आएको भनेको 2009मा हो होइन, एमडी पास गरेर 2009मा आएपछि खासै त्यस्तो केस थिएन, तर विगतको 2-3 वर्षमा यति धेरै केसेस छ भन्दा पनि हुन्छ। एभ्री डे हामीले एकदेखि दुईवटा अटिजम देखेकै हुन्छौँ। अब म त अटिजम डक्टर विशेषज्ञ होइन, तर यो कमन भएपछि हामी कहाँ यसको स्पेसिफिक हाम्रो सुपर स्पेसलाइजेसन गरेका डक्टरहरू हुनुहुन्छ, तर एज अ जेनरल पिडियाट्रिसियन हामीले यो बच्चालाई हुनसक्छ भनेर हामीलाई एउटा हिन्ट्स चाहिँ पाएको हुन्छौँ। अब जस्तो हामी कहाँ बच्चा आयो, हामीले उसलाई बोलायौँ तर ऊ वास्ता गर्दैन, हामीले एकअर्कासँग कन्भर्सेसन गर्दाखेरि एउटा I contact हुन्छ नि, त्यो हुँदैन त्यो बच्चामा।
ओ।
त्यो बच्चा एकहरो घन्टौँ बस्न सक्छ, ऊ एक्लै खेल्न मनपर्छ, उसलाई अरू बच्चासँग सोसियल मिङ्गल हुँदैन, उसले एउटै काम एउटा रिपिटेटिभ वर्क गरिरहेको छ कि अब रेस्टलेस भएर खुट्टा हल्लाउने अथवा यस्तो यस्तो गर्ने अथवा ह्यान्डको केही एक्टिभिटी हुन्छ। कोही बच्चा लोसेपन हुन्छ भने कोही हाइपर एक्टिभ पनि हुन्छ कि होइन। So they are different symptoms. अब कसैलाई अब स्कुलमा पनि बोल्नु पऱ्यो भने उनीहरू बोल्दै बोल्दैन, सो that is verbal. अनि स्कुलमा त्यसो पछि त्यस बच्चाको स्कुलमा पर्फर्मेन्स पनि राम्रो हुँदैन, टिचरहरूले पढाउँदाखेरि बोलाउँदाखेरि पनि रेस्पोन्ड नगर्ने, यो सब लक्षणले गर्दा टिचरहरूले पनि हामीलाई भन्नुहुन्छ। म स्कुलको हेल्थ क्याम्पहरूमा पनि गइरहेको छु, सो उहाँहरूले पनि हामीलाई जानकारी गराउनुहुन्छ, कविता, डक्टर कविता यो बच्चाको यस्तो छ, हामीले बोलायो भने रेस्पोन्ड गर्दैन।
ओके।
अब फेरि रेस्पोन्ड नगर्ने भनेपछि हामीले अब कानबाट नसुनेर रेस्पोन्ड नगरेको हो भने पनि विचार गर्नुपर्छ।
हो
सानो बच्चाको केसमा उनीहरूले त केही भन्न जान्दैन।
हो।
सो अब कानमा यदि बच्चाको दुइटै कानमा व्याक्स एकदम भरिएको छ, हामीले कहिले पनि कान क्लिन गरेको छैन भने कतिपय व्याक्सले पनि त्यसो रेस्पोन्ड हुन्छ। बट नसुन्ने मात्रै अटिजमको फिचर होइन, अरू पनि फिचर्सहरूलाई हामीले ध्यानमा राख्नुपर्छ।
भनेपछि अब कुनै बच्चा जन्मदाखेरि नर्मल छ होइन, उसलाई कुनै पनि त्यस्ता खालका सिम्टम्सहरू छैनन् होइन, तर उसलाई पछि गएर चाहिँ यो अटिजमको लक्षणहरू देखा पर्यो भने हामी चाहिँ यही लक्षण यहाँले भन्नुभएको जस्तै लक्षणहरू देख्ने बित्तिकै हामीलाई चिकित्सकसँग परामर्श लिनु पर्यो। यदि होइन कति चाहिँ अब कतिपय अभिभावकले चाहिँ अलिकति हेलचक्राइ गर्दाखेरि मेरो बच्चा त नर्मलै छ भनेर गर्दा पनि अझै झन् जटिल हुन्छ कि के हुन्छ यो चाहिँ?
लिनु पर्यो। होइन, अब अटिजम भनेको यस्तो छ कि हामीले कुनै पनि पेरेन्ट्सलाई, अब मैले भने नि म यसको विशेषज्ञ होइन, तर एज अ जेनरल पिडियाट्रिसियन म कहाँ रेगुलर आएको पेसेन्टमा यदि मलाई कुनै डाउट लाग्यो, मैले पेसेन्टलाई यदि भनेँ भने होइन, मलाई डाउट लाग्छ तपाईँको बच्चालाई के बिहेभियरल डिसअर्डर होला, अब मोस्ट प्रोभाब्ली अटिजम हुनसक्छ भन्न बित्तिकै उनीहरूको सबभन्दा पहिलो रेस्पोन्स नै डिनाइल फेज हुन्छ।
ओके।
इनफ्याक्ट त्यो पेरेन्ट्सलाई उसको बच्चालाई अटिजम हुनसक्छ भनेको पेसेन्टमा पनि पेरेन्ट्समा पनि डिनाइल फेज भेटिएको छ कि उनीहरूलाई यो एक्सेप्टेन्स नै नहुने।
ए ओके।
सो हाम्रो अर्ली डायग्नोसिस र म्यानेजमेन्टमा यो डिनाइल इन the parents भनेको सबभन्दा ठुलो ह्याम्पर हो। टिचर्सहरूले पनि, म रेगुलर दुई तिनवटा स्कुलमा एज अ स्कुल डक्टर जान्छु होइन, उहाँहरूको सल्लाह र उहाँहरूको अब्जर्भेसनको अनुसार मैले उनीहरूको पेपरमा लेखेर प्रेसक्रिप्सन पठाएँ भने पनि उनीहरूको रेस्पोन्स एकैचोटिमा कहिले पनि पोजिटिभ आउँदैन कि। त्यो हुँदाखेरि के हुन्छ, डायग्नोसिसमा लेट भएपछि यदि त्यो बच्चा लाइक लेभल 1 अटिजममा थियो भने लेभल 2 लेभल 3मा पुग्यो भने त्यसलाई फेरि फिर्ता ब्याक टु नर्मल लाउनलाई हामीलाई त्यतिकै स्ट्रगल गर्नुपर्छ।
हो।
सो सबभन्दा ठुलो प्रब्लम नै पेसेन्ट एक्सेप्टेन्स र डिनायल हो कि हाम्रो डायग्नोसिस र ट्रिटमेन्टमा।
अब अहिले पनि त्यस्तो छ है?
अहिले पनि छन्। अब सबभन्दा एक्सेप्टेन्स राम्रो कसमा हुन्छ, लाइक विदेश, हाम्रो नेपाली बच्चाहरू जुन विदेशमा जन्मेका छन्, जसको पेरेन्ट्स विदेशमा छन्, बच्चा विदेशमै थियो, अब त्यहाँ उनीहरूलाई अटिजम जस्तो लाग्यो होइन, उनीहरू हामी कहाँ आयो भने they are mentally prepared कि मेरो बच्चालाई अटिजमको साइन छ, मलाई त्यो गर्नु छ, त्यो म्यानेजमेन्ट गर्नु छ, डायग्नोसिस प्रपर गराएर गर्नु छ भने उनीहरूसँग ठिकै हुन्छ।
हो।
तर हामी कहीँ भएकोहरू होइन, अब यस्तो हुन्छ, एउटा फ्यामिलीमा सपोज अटिजम छैन, तपाईँलाई त्यो कुराको जानकारी छैन भने तपाईँमा त्यो एक्सेप्टेन्स र डिनाइल दुइटै 100% हुन्छ। तर यदि त कसैको फ्यामिलीमा अलरेडी एउटा अथवा रिलेटिभमै एउटा अथवा दुईवटा बच्चा अटिजम छ भने उनीहरू आफै जागरुक हुन्छन्, किनभने उनीहरूले त्यो पेरेन्ट्सलाई सफर भएको हेरिराख्नु भएको छ नि होइन।
छ। हो हो।
सो they are Easy for us to counsel than the parents who doesn't know about autism. अब धेरै पहिला होइन, अब हामी +2मै हुँदाखेरि धेरै पहिला एउटा जस्ट सानो इक्जाम्पल दिएँ होइन, जिटिभी भन्ने च्यानल छ नि हाम्रो, त्यसमा एउटा सिरियल आउँछ कि आपकी अन्तरा भन्ने, that was based on autism होइन।
अह। अह।
सो उतिखेर पनि अटिजम थियो नि, बट रेयर डिसअर्डर्समा आउँथ्यो, लाइक 1 in 10,000, 1 in lakh होला। तर अहिले 1 in 100 2012देखि डब्लुएचओको स्टडीले भन्दाखेरि यो हामीलाई एकदम दुःखदायी कुरा हो कि।
अब यो यहाँले भन्नुभयो होइन, यो पछिल्लो समय बढ्दैछ, अब 100मा एकजना भनेको चाहिँ अब हामीले अलिकति यहाँहरू होइन जति चाहिँ बिरामीहरूलाई हेर्दै हुनुहुन्छ, यहाँले केसहरू देख्नु भएको छ, यो कारण चाहिँ के होला त डाक्टर साहब? जस्तै अब यो बढ्नुको कारण के होला, यसको रिजन भनिदिनुहोस् न।
त्यही त, अब अहिले पनि यसमा स्टडिजहरू एकदम डिपली चलिरहेछ होइन। अब यो भन्दाखेरि मल्टिफ्याक्टोरियल भन्छ कि, अब जसमा एउटा जेनेटिक पनि एउटा अहिले रिसर्च हुँदैछ कि जेनेटिक पनि कहीँ लिङ्केज हो भन्छन्।
अँ।
अर्को कुरा न्युरो डेभलपमेन्टल हुन्छ, जब बच्चा आमाको गर्भमै थियो अथवा बच्चा जन्मेपछि उनीहरूलाई केही इन्सल्ट भएको छ, अब like in form of trauma, चोटपटक लागेर हो कि कुनै आमाले त्यस्तो औषधि खानु भएको हो कि बच्चा जन्मिँदाखेरि उसलाई केही त्यस्तो सिकिस्त केही रोग भएको थियो कि, त्यो सब कुराको पनि रिसर्च हुँदैछ कि। सो यो एउटा कारणवश हो भनेर ठोकेर अहिलेसम्म पनि भन्न सकेको छैन। अझ पनि धेरै खोज तलास चलिरहेछ, एकदम तपाईँको न्युरोजेनेटिक त्यस्तो लेभलमै उसको अझ पनि रिसर्च हुँदैछ। अब यत्तिकै समस्त रूपमा भन्नुपर्दाखेरि it's a multifactorial disorder के, एउटा कुरालाई पिन पोइन्ट गर्नै सकिँदैन यसको लागि।
अब यो हाम्रो त अब पछिल्लो समय त खानपानको कुराहरू पनि एकदमै छ होइन। अब हाम्रो त नेपालीको छ भनौँ न, अब बालबालिकामा अहिले त झन् जन्मेदेखि नै होमको भन्दा पनि अब बाहिरतिरको चाहिँ खाने चाहिँ प्रचलन छ क्या, यो कारणले पनि हुनसक्छ कि?
फुड रिलेटेड अहिलेसम्म त्यस्तो त मैले रिसर्च केही भेटेको छैन होइन। तर यो चाहिँ हो कि अब अहिले जुन ग्याजेटको जमाना छ नि, प्लस अहिले जुन न्युक्लियर फ्यामिली छ, कसैलाई पनि जोइन्ट फ्यामिली मन पर्दैन। एउटा त आमा बुवा बच्चा, बच्चामा पनि अहिले हामीलाई पनि एउटा बच्चा भए पुग्छ, हामीले दुई तिनवटा पाउँदैन। सो त्यो बच्चालाई पनि त साथी भएन नि, त्यो बच्चा कोसँग खेल्ने? ग्याजेटको जमानामा everybody is like busy in their own gadget. Working parents, both working parents, हामीले बच्चालाई काम गर्नेको भरमा छोडेर जाने हो, हामीलाई थाहा छैन जतिको ग्याजेट हामीलाई एट्र्याक्ट गरेछ त्यतिकै काम गर्नेलाई पनि त एट्र्याक्ट गरेछ नि।
अँ।
How do you expect काम गर्नेले तपाईँको बच्चालाई उतिको टाइम दिन्छ when you don't have time for your own children? यो एकदम तितो सत्य हो कि एज अ पेरेन्ट म पनि हेर्नु न होइन, हामी पनि ड्युटी जान्छौँ होइन, हेक्टिक ड्युटी हुन्छ, नाइट ड्युटी हुन्छ, इमर्जेन्सी कल हुन्छ, घर आएपछि हामीमा पनि त्यो पेसेन्स, त्यो धैर्य त्यो हुँदैन कि। सो त्यो ल्याकिङ भएपछि यदि हामीले आफ्नो बच्चालाई टाइम दिएनौँ, कन्भर्सेसन गरेनौँ, उनीहरूसँग मिङ्गल गरेनौँ, ग्रान्ड पेरेन्ट्स हुनु हुँदैन फ्यामिलीमा होइन, आमा बुवा बोथ वर्किङ पेरेन्ट्स। अब सानो बच्चा मैले 18 महिनादेखि देख्छ भने होइन, 18 महिना बच्चा त स्कुल जाँदैन, उसको सिब्लिङ छैन, उसको भाइ बहिनी छैन, ऊ कोसँग खेल्छ?
जाँदैन पक्कै पनि।
सो दिनभरि हामीले उसलाई मोबाइल र टिभी देखायौँ होइन, ट्याब देखायौँ, ऊ त्यसमा खुसी, हामी त्यसमा खुसी होइन भन्दाखेरि त्यो पनि एउटा ठुलो सोसियल फ्याक्टर लाग्छ कि मलाई अटिजमको लागि। त्यो हेर्दाखेरि बच्चा एकहरो भएर गयो, उसलाई सोसियल इन्टरेक्सन भएन, सोसियल कम्युनिकेसन भएन, उसलाई थाहै छैन के गर्ने र के नगर्ने।
अब हामीले नै भनौँ न, हामीले त अब सानो बेलामा त्यति धेरै मोबाइल होइन, ल्यापटप, टिभीहरू त्यति धेरै हेरेनौँ, हामी त खेल्नलाई बिजी भइन्थ्यो नि त। अहिलेका बालबालिकाहरू चाहिँ जन्मेको केही समय पछाडि भनौँ न, अहिले त 1 वर्ष 2 वर्षमै उनीहरूले नजानेका भन्ने केही हुँदैनन्, एनी टाइम मोबाइलमा बिजी हुन्छन् के। यसले गर्दा भविष्यमा पर्न सक्ने असर के हो? अब भनौँ न, अहिले त एउटा मात्रै दुईवटा बालबालिका होइन कि, अब सबै आफआफ्नो धुनमा व्यस्त हुने र मोबाइल चलाउने होइन, ल्यापटप हेर्ने, टिभी हेर्ने त्यो एकदमै छ क्या। यसले चाहिँ भविष्यमा कस्तो खालको समस्या निम्त्याउला त बालबालिकाको?
म त यो एउटा ठुलो क्यान्सर भन्दा नि चर्को रोग मलाई लाग्छ मोबाइल ग्याजेट फ्रिक भनेको। जुन सानो बच्चादेखि लिएर होइन 6 महिनाको बच्चा आँखा खोल्न बित्तिकै उसलाई जुन टिभी र मोबाइलले त्यो एट्र्याक्सन गर्छ नि भन्दाखेरि अहिलेको बुढापाकासम्म पनि यो एकदमै कमन भएको कुरा हो होइन।
खाना खुवाउँदा चाहियो।
अहिलेको ग्रान्ड पेरेन्ट्सले पनि त भन्नुहुन्छ नि, कतिजनाले मलाई भन्छ हामीले आफ्नो बच्चा हुर्कायौँ, अब तिम्रो पालो छ, तिम्रो बच्चा तिमी हुर्काऊ, हाम्रो पनि त लाइफ हो नि, हामीले पनि इन्जोय गर्नुपर्छ भन्दाखेरि ग्रान्ड पेरेन्ट्सहरूले पनि आफ्नो ग्रान्ड पेरेन्ट्सलाई, ग्रान्ड चिल्ड्रेनलाई टाइम दिन सक्नु भएको छैन because of this gadgets होइन।
हो हो, स्योर।
सिमिलरली यङ्स्टरहरूको त कुरै नगरौँ होइन।
एकदम।
सो अब त्यही सबै अब हामीले परिवारबाट के सिक्छौँ?
बच्चा भनेको त कलिलो माटो हो नि, उसले जे फ्यामिलीमा हेर्छ, जे अरूलाई हेर्छ, त्यही त सिक्ने हो।
हो।
सो घरको हरेक सदस्य जब मोबाइल, टिभी र ट्याबमा हुन्छ भने त्यो बच्चाले के सिक्नु? विश्वास गर्नुहोस्, एज अ पिडियाट्रिसियन अथवा एज अ मदर मलाई त यो कस्तो लाग्छ भन्दाखेरि अब जस्तो क्यान्सर घर घरमै छ होइन, अटिजम घर घरमै छ भन्दा योभन्दा चर्को अब यो ग्याजेट फ्रिक हुनेवाला छ। यसले गर्दाखेरि बच्चालाई सोसियलाइजेसनमा त कमी गरेकै छ, तपाईँको कम्युनिकेसन स्किलमा त पनि एकदम एफेक्ट गर्छ। पढाइमा अब के भयो, अब हामी भर्खरै कोभिड पेन्डेमिकबाट सफर गऱ्यौँ होइन।
एकदम।
कोभिड पेन्डेमिकमा के भयो, maximum things were online classes होइन।
एकदम।
अनलाइन क्लासेसले गर्दाखेरि हामी बाध्यता भयो हाम्रो कि हामीले बच्चालाई अलिकता ग्याजेटसँग हामीले उनीहरूलाई एट्याचमेन्ट गराउनु पर्यो। तर अझ पनि म स्कुलहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने अझ पनि त्यो छ कि स्कुलहरूमा, सो त्यो अब एकदम बन्द गर्नु पर्यो होइन।
हजुर।
सो अब तपाईँले भने जस्तै अब हामीले त बच्चालाई कसै, मलाई लाग्दैन कुनै पनि आमा बाउले आफ्नो बच्चालाई मोबाइलको बटन थिच्न सिकाउँछ, स्क्रल गर्न सिकाउँछ, तर त्यही बच्चालाई अहिले एबिसिडी सिकाउन हेर्नुहोस् कति गाह्रो भइरहेछ।
एकदम छ।
सो हरेक आमा बुवाले अब यो अहिले जनचेतना गरेन भने भोलि पर्सि यो क्यान्सरभन्दा चर्को हुनेछ।
अटिजमको कुराहरूलाई जोडियौँ, त्यसपछि बालबालिकामा पछिल्लो समय लतै बसेको भन्छौँ होइन, यसमा चाहिँ यो मोबाइल ल्यापटपहरूको कुराहरू गऱ्यौँ र अब यसले निम्ताउन सक्ने स्वास्थ्य समस्याहरू पनि हामीले भन्यौँ र यो यसमा पढ्ने अब पढाइमा कतिको ध्यान दिन्छन् त बालबालिकाले?
हजुर,
त्यसो भने आफ्नो स्वास्थ्य समस्या त छँदैछ त्यसमा होइन?
स्वास्थ्य समस्यामा यस्तो बच्चाहरूको आँखा पनि चाँडै जान्छ। सबै बच्चालाई पावर प्रब्लम आउँदैन, आउँछ, सुन्नेको पनि हुन्छ। अब त्यो बच्चाले कतिको हाई भोल्युममा सुनिरहेछ, तपाईँको धेरै हानि छ कि तपाईँको आँखादेखि लिएर कानदेखि लिएर उसको मेन्टल स्टेटस, सोसियल कम्युनिकेसन अनि सबै व्यवहारिक हुँदैन यस्तो बच्चा जो धेरै मोबाइलमा हुन्छ।
परिवारसँग बोलचाल हुँदैन।
परिवारसँग पनि खासै हुँदैन, फेरि अरू बच्चा घरमा आएको पनि मन पर्दैन, अरू बच्चासँग त्यति मिङ्गल पनि हुँदैनन् यस्तो बच्चाहरू। त्यो त छँदैछ उनीहरूको। पढाइमा पनि ह्याम्पर हुन्छ नि, किनभने को बच्चाले के हेरिरहेछ त्यसमा भर पर्छ नि। तपाईँ विश्वास गर्नुहोस्, सायदै कोही बच्चा होला जो एजुकेसनल भिडियोज हेर्नुहुन्छ मोबाइलमा, के हेर्ने हो?
नो।
म त आफै छक्क पर्छु, मेरो पनि बच्चा छ नि 6 इयर्सको, बट उसको चोइस के हो एन्ड उसले कसरी त्यो भिडियो सर्च गरिरहेछ मलाई पनि जानकारी हुँदैन कतिपय, होइन? भन्दाखेरि उसले ढङ्गको कुरा त कमै हेरेको पाउँछु नि। अब यो युट्युबमा राख्ने कुरा पनि अब हाम्रो नेपालको गभर्मेन्टबाटै ब्यान्ड हुनु पर्यो कि जस्तो पनि लाग्छ मलाई धेरै कुराहरू। जब उहाँहरूले लाइक अब तपाईँको हामी चाइनाकै इक्जाम्पल लिउँ न होइन, त्यहाँ मलाई लाग्छ फेसबुक चल्दैन, इन्डियाले पनि हालसालै मलाई लाग्छ टिकटक बन्द गरेको छ, नेपाललाई पनि हालसाल यही गराएको छ। काम गर्ने ठाउँमा पनि हामी इक्जाम्पल लिउँ न, सबैजनै मोबाइलमै छन्, काम छोडेर सबजना मोबाइल र सोसियल मिडियामा हुनुहुन्छ होइन, Facebook, TikTok.
हो।
So it's not hampering only children, हामी पनि त बिग्रिरहेछौँ नि।
हामीले पनि सिकाउने हो कि हामीबाटै सिकिरहेका हुन् बालबालिका?
मैले त्यही भनेको, बच्चाले कहाँबाट सिक्छ? बच्चा त कलिलो माटो हो, तपाईँले उसले आफ्नो सराउन्डिङमा जे सिक्छ त्यही त हो। घरमा पनि आमा बुवा मोबाइल चलाएछ, काम गर्नेले मोबाइल चलाएछ, स्कुलमा जाँदा पनि टिचरहरूले ग्राउन्डमा खेल्न छोडेर टिचरले पनि मोबाइल चलाएछ, बच्चाले के सिक्ने होइन? सो त्यसो गर्दाखेरि उनीहरूको एजुकेसनमा अवश्य असर गर्नेछ। सो कतिको बच्चाले के पढ्छ त? अभियसली तपाईँको बच्चाको हातमा आयो भने अब त्यो very much natural human character हो नि, राम्रो भन्दा पनि नराम्रो कुरातिर मान्छेहरू बढी आकर्षित हुन्छ।
हो।
सो उनीहरूले पनि अब कस्तो मलाई त उटपटाङ्गै लाग्छ कि हेर्ने कुराहरू होइन। सो त्यो चाहिँ अब हाम्रो घर परिवार त भयो नि, फ्यामिली त भयो नि, स्कुल पनि प्लस गभर्मेन्ट सेक्टरबारे मलाई लाग्छ कि केहीसम्म हामी रोकटोक गरेनौँ भने भोलि पर्सि हरेक आमा बुवालाई पछुतो लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँले भन्नुभएको थियो त्यो पनि स्टेप 1, स्टेप 2 र स्टेप 3 होइन? अब स्टेप 1मै पहिचान भइसकेपछि के हुन्छ?
भइसक्यो भने उसमा एकदम माइल्ड हुन्छ, बच्चामा खासै त्यस्तो व्यवहारिक चेन्जेस हुँदैन, बच्चा अलि नबोल्ने, doesn't respond to command, wild future, त्यसलाई सकिन्छ।
त्यसलाई नर्मल अवस्थामा ल्याउन सकिन्छ। ओके।
तर ग्रेड 3 को लागि नर्मल केही हदसम्म त नर्मल गरिन्छ होइन, तर अब एकदम फुल नर्मल हुन्छ कि हुँदैन त्यो भन्न गाह्रै हुन्छ कि यो स्टेजमा।
भनेपछि सकेसम्म आफ्ना बालबालिकाले त्यस्ता बालबालिकामा त्यस्ता खालका सिम्टम्सहरू देखा परे भने चिकित्सकको परामर्श लिन पर्यो होइन?
हामी समयमै, हजुर, समयमै चिकित्सकको परामर्श लियो भने हामी अर्ली डायग्नोसिस र अर्ली म्यानेजमेन्ट गऱ्यो भने आउटकम पनि राम्रो हुन्छ।
अब कति पर्सेन्टेजको आधारमा हेर्ने हो भने फर्स्टमै यो डायग्नोस्टिक भएको र थर्ड उसमा चाहिँ भएको चाहिँ कति छन् त डाक्टर साहब?
अब यस्तो छ कि मैले भने नि हामी कहाँ आउने त अब रेगुलर पेसेन्ट हुन्छ होइन।
कस्तो छ हाम्रोमा, कस्तो छ ट्रेन्ड?
अब हामीलाई डाउट लाग्यो भने हामीले यो स्पेसिफिक सुपर स्पेसलाइजेसन पठाइदिन्छौँ। हामी कहाँ काठमाडौँमा अहिले हुनुहुन्छ 8-10 जनै हुनुहुन्छ डक्टर जो अटिजम र स्पेसल डिसअर्डर्स बच्चाहरू हेर्नुहुन्छ। हामीले उहाँ पठाएपछि उनीहरूको हामी कहाँ फलोअप कमै हुन्छ कि, तर जो पनि अरू अब त्यो रिलेटेड उनीहरू उहाँ कहाँ जानुभयो होइन, तर फेरि त्यो बच्चालाई रुगाखोकी, ज्वरो, डाइरिया के भयो भने हामी कहाँ आउनुहुन्छ। सो आउँदाखेरि मोस्ट अफ the पेरेन्ट्सले भन्नुहुन्छ पहिलाभन्दा इम्प्रुभमेन्ट छ, 100% निको भयो भनेर अहिलेसम्म सुन्न पाएको छैन, तर यस डक्टर पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट छ चाहिँ भन्नुहुन्छ।
ए ओके, भनेपछि त्यो भनौँ न पुरै इन्भल्भ नभए पनि त्यसलाई।
एक्ज्याक्टली उसलाई एउटा सोसियल र एउटा उसको नर्मल दिनचर्या चाहिँ होस् भन्नेतिर त हामी सकेका छौँ त्यस्तो लेभलसम्म लिएर आउनलाई।
अनि डाक्टर साहब, यहाँले चाहिँ अब बालबालिकाको प्रत्यक्ष उपचार गराइरहनु भएको छ होइन, पछिल्लो समय देखेका प्रमुख चुनौतीहरू के छन् बालबालिका सम्बन्धी?
चुनौती इन the sense हजुर के खोज्नु भएको?
त्यही अब जस्तै अब हामीले त अघि मोबाइलको लतको कुरा गऱ्यौँ, त्यसले पुर्याउने असरहरूको कुरा गऱ्यौँ, त्यसले आँखामा पुर्याउने असरहरूको कुरा गऱ्यौँ होइन, यी लगायत अन्य पनि समस्या छन् नि त बालबालिकामा त पछिल्लो समय अब उनीहरूले।
हजुर। अहिले हजुर, अब अर्को कुरा हामीले चुनौती लाग्दो हो कि धेरै जस्तो पेसेन्टहरूले बच्चा खाइदिँदैन भन्छ, बच्चाले खानै नखाइदिने भनेपछि अब यो बच्चाको प्रब्लम हो, फुडको प्रब्लम हो कि पेरेन्ट्सको प्रब्लम हो होइन?
हो,
अब यस्तो भयो भने त अहिले अब जङ्क फुड कतिको एट्र्याक्ट गरिरहेछ नि, फेरि जङ्क फुडलाई एट्र्याक्ट गर्ने पनि हामी एज अ वर्किङ पेरेन्ट्स भयो होइन।
एकदम एकदम एकदम।
हामीलाई खाना बनाउन टाइम भ्याउँदैन भने हामीले पनि जङ्क फुड राखिदिन्छौँ, ल एक प्याकेट बिस्कुट खाओस् होइन, एउटा जुसको बट्टा खाओस् अथवा चिप्स खाओस्। त्यसरी गरी नै अब हाम्रो इन्टरनेटकै जमाना छ, जब तपाईँको बच्चा 24 आवर्सभन्दा म्याक्सिमम् टाइम मोबाइल र ग्याजेटमा छ भने उनीहरू धेरै कुरा त्यहाँबाट पनि सिक्छन् होइन।
हो।
बाट आउँदा जाँदाखेरि बाटोमा पनि पसल हुन्छ। सो अर्को कुरा एउटा डाइटको धेरै अटिजम जस्तै तपाईँले ग्याजेट जस्तै एउटा अहिले फिडिङ र न्युट्रिसनको पनि धेरै कुरा देखिन्छ कि मोस्ट अफ the पेरेन्ट्सको कम्प्लेन हुन्छ बच्चा खानै खाइदिँदैन, बच्चा खानै खाइदिँदैन। त्यस्तो हुँदाखेरि हामीले उनीहरूको न्युट्रिसन एसेसमेन्ट पनि गर्छौँ, उनीहरूको ग्रोथ पनि हेर्छौँ। तर कोही बच्चा के हुन्छ उमेरभन्दा बढी हेभी हुन्छ, वेट बढी होइन भन्दाखेरि त्यो बच्चा के हुन्छ, they are more towards junk food than healthy food. तर अब यही कुरा अर्को बच्चाहरूमा छ, बच्चा खाना पनि खाँदैन, बच्चामा हेर्दाखेरि पनि म्यालनरिस छ, अथवा त्यो बच्चामा कुनै क्रोनिक डिजिजहरू छ कि त्यो बच्चालाई बारम्बार केही रोग लागिरहेछ कि त्यो बच्चालाई किडनीको समस्या छ, मुटुको समस्या छ, अरू केही समस्या छ, अथवा त्यो बच्चा साँच्चीकै नखाएको भन्दाखेरि अहिले नेपालमा धेरै कमन भइरहेछ फेरि लाइक आइरन डिफिसियन्सी अनिमिया होइन, धेरै बच्चामा त्यो डिफिसियन्सी दिइरहेछ।
एकदम।
फेरि टाइम टाइममा हाम्रो डिवर्मिङको पनि कुरा आउँछ भन्दाखेरि अब अर्को हाम्रो बल्दो कुरा भनेको बच्चामा हुने भनेकै तपाईँको न्युट्रिसनल हो। अर्को कुरा कन्स्टिपेसन, जो बच्चाको एपिटाइट राम्रो हुँदैन भने त्यो बच्चालाई कन्स्टिपेसन हुन्छ। कन्स्टिपेसन भएपछि त्यो बच्चाको पेट दुखिराख्ने, एपिटाइटलाई असर गर्ने।
एकदम एकदम।
सो यो दुईवटा यो अर्को कुरा हो जुन हामी एकदम कमन देखिरहेछौँ बच्चाहरूमा। कोभिड पछि कन्स्टिपेसनको रेट अलमोस्ट 70% भएको छ। अब it could be because of diet, it could be because of physical activity.
हो, एकदम।
स्कुलबाट आउन बित्तिकै बच्चा पहिला मोबाइल ग्याजेटतिर दौडिन्छ।
ब्याग हो,
हामी तपाईँको जस्तो आउटडोर एक्टिभिटिज छ उनीहरूमा?
नो नो।
मलाई त लाग्दैन। सो त्यो दुईवटा कुरा अब अर्को कमन कुरा हो बच्चाहरूमा।
अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन। एज अ बालरोग विशेषज्ञ यहाँले अन्तिममा के भन्न चाहनुहुन्छ? यति धेरै समस्याको बिचमा हामी छौँ, अब व्यस्त जीवनशैली, आफ्नो अभिभावकले बच्चाहरूको लागि समय दिन सकिरहेका छैनन्, दिइरहेका छैनन् भनौँ न, के भन्न चाहनुहुन्छ अन्तिममा यहाँले?
मेरो अब सबै पेरेन्ट्सलाई भनौँ, अब हामी सबैलाई नै भनौँ, मलाई पनि भनौँ होइन, हामी कहाँ आउने हरेक आमा बुवालाई अथवा म जगतकै आमा बुवालाई अब के भन्न चाहन्छु भन्दाखेरि हामी एजुकेटेड छौँ, we are working mothers होइन, तर विश्वास गर्नुहोस् it's a very important role. जबसम्म आमा बुवाले आफ्नो बच्चालाई टाइम दिँदैन, उसको हेल्थ होस्, उसको स्टडिज होस्, उसको न्युट्रिसन होस्, उसको डिसिप्लिन होस्, कसैले पनि त्यसमा केही गर्न सकिँदैन। So mother, father and family plays a very prime role, including grandparents. Grand पेरेन्ट्सको यत्रो ठुलो रोल छ एउटा बच्चाको लाइफमा कि जसको बयानै गर्न सकिँदैन। उहाँहरूले दिएको संस्कार, उहाँहरूले आफ्नो हातबाट खुवाइदिएको गाँसले जुन बच्चाको इम्प्रुभमेन्ट हुन्छ त्यो कसैले तुलना गर्न सक्दैन।
खाना हो।
सो मैले यही भन्छु अन्तिममा कि प्लिज तपाईँ जति बिजी भए पनि आफ्नो बच्चाको लागि टाइम निकाल्नुहोस्। आफ्नो कामलाई अफिससम्म सीमित पारेर घरमा आउँदाखेरि आफ्नो बच्चालाई टाइम दिनुहोस्। स्कुलबाट बच्चा फर्केपछि हग गर्नुहोस्, उहाँलाई अँगालो हान्नुहोस्, उहाँलाई सोध्नुहोस् आजको दिनचर्या कस्तो थियो, तिमीले के खायो, होइन? उसँग यतिको मिङ्गल हुनुहोस् कि ऊ आफ्नो पीडा, ऊ आफ्नो दुःख, ऊ आफ्नो सबै कुरा सेयर गर्ने उसलाई बनाउनुहोस्। उसलाई मोबाइलको भरमा र अहिलेको आधुनिक यन्त्रको भरमा नछोडौँ।
हस्, धन्यवाद यहाँलाई। हजुर, आज विशेष गरी आज हामीले बालबालिकामा देखा पर्ने स्वास्थ्य समस्या र अटिजमको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र पछिल्लो समय बालबालिकामा देखा परेका यस्ता खालका समस्याले भविष्यमा निम्ताउन सक्ने अन्य जोखिमहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम हेल्थको समय सकिसकेको छ। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।